यो दृश्य हो कास्की क्षेत्र नम्बर 2 को कांग्रेसको अधिवेशनको। पोखरा प्रदर्शनी केन्द्र नयाँ बजार स्थित मतदान स्थल बाहिर ठूला पोस्टर र पम्पलेटमा उम्मेद्वारका तस्बिरसहित प्रचार सामग्री राखेको देखिन्छ। घाँटीमा उम्मेद्वारका फोटोसहितका प्रचार सामग्री भिरेका युवाहरूको पनि उस्तै भिड छ। कम्युनिस्ट पार्टीमा सहमतिमा पदाधिकारी चयन भइरहँदा कांग्रेसमा भने दुई समूह नै विभाजित भएर चुनावी प्रतिस्पर्धा भइरहेको हो।
भिडले नियन्त्रण गर्नुभन्दा पार्टी एउटा सिस्टमले, मूल्य र मान्यताले पनि चल्नुपर्छ। भिड पनि तपाईँको लिनुपर्छ, भिडको पनि राय सुझाव र सहभागिता चाहिन्छ पार्टीमा। नवीन विचार, नवीन सोचले पनि मौका पाउनुपर्छ। तर कतिपय कुराहरूमा यी सबै सोच हुँदाहुँदै पनि यसका आफ्नो निश्चित मूल्य, मान्यता र परम्पराहरू पनि हुन्छन्, मापदण्डहरू हुन्छन्। पार्टी तन्त्र भनेको भिडतन्त्र र भद्रगोल तन्त्र होइन। यसलाई नयाँ पुराना सबै थरी अब विभिन्न क्लस्टरहरूलाई व्यवस्थापन गर्ने, मिलाएर लाने प्रक्रियाले नै हाम्रो लोकतन्त्रलाई, पार्टीको आन्तरिक लोकतन्त्रलाई सुरक्षित गर्छ।
कांग्रेसका अर्का नेता शोभित बहादुर अधिकारी प्रचारको नाममा अनावश्यक खर्च गरी शक्ति प्रदर्शन गर्नु गलत भएको बताउनुहुन्छ। आन्तरिक निर्वाचनमा देखिएको प्रचार आम निर्वाचनमा कांग्रेसीहरूले गर्न नसकेको उहाँ बताउनुहुन्छ।
हिजोका दिनहरूमा पनि साँच्चै भनौँ भने जुन कार्ड बनाउने, त्यो जुन प्रचार प्रसार लाग्ने छ, यसको चाहिँ यो गतिविधि त होइन, यसको 50% 40% मात्र लाग्ने हो भने पनि कांग्रेसले चुनाव जित्छ है। तर त्यति बेला खोज्नुपर्ने अवस्थाले यो कांग्रेसलाई चाहिँ उ गर्यो। कांग्रेसको कार्यकर्ता नभएको होइन, लगानी गर्ने मान्छे नभएको होइन। अहिले सबले व्यक्ति व्यक्तिको ऊ चाहिँ जोड्ने हो भने उम्मेदवारले त्यो बेला 50% भन्दा बढी यो लगानीमा एकदम सकारात्मक आउन सक्छ।
केन्द्रीय महाधिवेशन प्रतिनिधिमा उम्मेदवारी दिनुभएका गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री कुमार खड्काले भने अलि फरक मत राख्नुहुन्छ।
पहिला नेपाली कांग्रेसको चाहिँ प्रतिनिधित्व धेरै सीमित सङ्ख्यामा हुन्थ्यो। पोलिटिकल क्याडरहरू, लिडरहरू नै प्रतिनिधि भएर आउनुहुन्थ्यो। तसर्थ त्यो निर्वाचन अत्यन्त सहज हुन्थ्यो। अहिले नेपाली कांग्रेसले आफ्नो विधान परिवर्तन गरेर ठुलो सङ्ख्यामा प्रतिनिधित्व गराउने र त्यो प्रतिनिधित्वको बिचमा ठुलो सङ्ख्याका बिचमा नेतृत्व चयन प्रक्रियालाई अगाडि बढाउने भनेर जुन उदारता देखायो, त्यसले गर्दाखेरि कैयौँ भूगोलमा, फरक फरक भूगोलमा भएका साथीहरूका बिचमा पनि परिचित नहुनाको कारणले गर्दाखेरि आम निर्वाचन जस्तो प्रकृतिको निर्वाचनमा चाहिँ हाम्रो पार्टीको निर्वाचन पनि गएको अनुभूति मलाई भएको छ।
वडा र पालिकामा आंशिक रूपमा मात्रै गुटको उम्मेदवारी देखिएको थियो। प्रदेश र प्रतिनिधि सभा क्षेत्रको निर्वाचनमा भने कांग्रेसमा दुई गुट प्रष्ट देखिएको छ। कास्कीमा केन्द्रीय प्रभाव खासै नदेखिए पनि स्थानीय गुट भने हाबी भएको छ, जसको प्रभाव मतदातालाई कसरी तान्ने भन्ने प्रतिस्पर्धाले प्रचारलाई भड्किलो बनाइदिएको छ। कास्कीमा देखिएको यो दृश्य देशैभरको प्रतिनिधि हो। आम निर्वाचन समेत भड्किलो र महँगो बन्दै गएकोमा असन्तुष्टि आइरहेको बेला पार्टीको आन्तरिक प्रतिस्पर्धामा समेत यस्ता दृश्य देखिनु पक्कै राम्रो होइन। राज्य खबरका लागि गण्डकी ब्युरोको रिपोर्ट।